दर्शकवृन्द नमस्कार, म हुँ सञ्चारकर्मी बीएम आचार्य। भवतु सर्वमंगलममा यहाँलाई स्वागत छ। आज हामी भवतु सर्वमंगलममा कुराकानी गर्नेछौँ नेपाली साहित्यका विषयमा, सङ्गीतका विषयमा, जसका लागि आज हामीसँग हुनुहुन्छ ई न्युज टेलिभिजनको स्टुडियोमा गीतकार, साहित्यकार, कलाकार प्रेम महर्जन। विगत 35 वर्षदेखि उहाँ यो क्षेत्रमा लागिरहनु भएको छ। करिब उहाँका 10 भन्दा माथि म्युजिक भिडियो बनिसकेको छ, दुईवटा एल्बम पनि रिलिज भइसकेको छ। उहाँ व्यक्तित्वलाई स्वागत गरौँ। प्रेम दाई, स्वागत छ।
नमस्ते।
आराम दाई, ठिकठाक छ अहिले?
आरामै छ, ठिकठाक छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
त्यो अहिले त काममै हो चाहिँ, त्यो चाहिँ अहिले चाहिँ त्यो नयाँ चाहिँ गीत चाहिँ एउटा दुइटा चाहिँ लेख्दैछु अहिले चाहिँ यति नै हो।
हजुर, मैले सुनेअनुसार तपाईँले आफैले एउटा मुभीतिर अलिकति तयारी गर्दै हुनुहुन्छ, त्यसको विषयमा यसो जानकारी दिनु न।
त्यो मुभी अब मेरो चाहिँ त्यो सर्वसम्पन्न चाहिँ भन्ने चाहिँ त्यो गीत चाहिँ छ, जुन चाहिँ गीत चाहिँ नरेन्द्र प्यासी चाहिँ त्यसले चाहिँ गाउनुभएको। अनि त्यो गीत चाहिँ अहिले हाम्रो हरेक घरको चाहिँ समस्या, अब छोराछोरीहरू विदेशमा चाहिँ हुन्छ होइन, आमा बुबा मात्र नेपालमा चाहिँ हुन्छ। अब त्यही चाहिँ विषयमा चाहिँ त्यो गीत चाहिँ तयार चाहिँ भएको चाहिँ हुनाले अनि धेरै चाहिँ जसो चाहिँ त्यो साथीहरूलाई खास चाहिँ मैले त्यो गीतलाई म्युजिक भिडियो चाहिँ बनाउनु लगाएको होइन। अनि चाहिँ धेरै साथी चाहिँहरूले चाहिँ यो त अब सन्देश चाहिँ मुलुक चाहिँ त्यो चाहिँ गीत चाहिँ भएको चाहिँ हुनाले यसलाई चाहिँ अलि चाहिँ अब चाहिँ चेन्ज चाहिँ गरेर चाहिँ त्यो चाहिँ फिचर फिल्मको लागि चाहिँ बनायो भने कस्तो हुन्छ चाहिँ भनेर चाहिँ हुन्छ, म पनि ट्राई चाहिँ गर्छु चाहिँ भनेर अनि मैले त्यो चाहिँ लेख्ने चाहिँ सुरु चाहिँ गरेँ। अनि सुरु चाहिँ गर्दा गर्दै आजले 15-20 दिन चाहिँ मात्र चाहिँ भयो होला त्यो चाहिँ कथा चाहिँ तयार चाहिँ भएको।
कथा तयार भयो
कथा तयार चाहिँ भयो। अब चाहिँ पटकथाको चाहिँ लागि त्यही चाहिँ मेरो साथी त्यो चाहिँ लुजा सिंहलाई चाहिँ दिएको छ। अनि लुजा चाहिँ सिंहले अहिले चाहिँ त्यो चाहिँ पटकथा चाहिँ
ए भनेपछि पटकथा संवाद चाहिँ लेख्ने काम भइरहेछ अहिले।
हजुर
अब तपाईँले अलिकति इतिहासलाई फर्काउँ, किनभने 47-48 सालतिर जति बेला तपाईँले औपचारिक लेख्न सुरु गर्नुभयो, लेख्न त पहिलेदेखि लेख्नुहुन्थ्यो होइन, त्यो बेलाको लेखाइलाई यसो सम्झिँदाखेरि कस्तो लाग्छ?
हजुर। यो चाहिँ ठाउँ चाहिँ त्यो बकुम्बाल चाहिँ भयो होइन। यो चाहिँ भन्दा चाहिँ उता चाहिँ त्यो कुटी सौगल भन्ने टोल छ होइन। कुटी सौगल टोलमा एउटा चन्द्रसूर्य पुस्तकालय भन्ने छ होइन। त्यो चन्द्रसूर्य पुस्तकालयमा हामी चाहिँ 41-42 सालतिर त्यो पुस्तकालयमा सदस्य भयौँ। अनि सदस्य चाहिँ भएर त्यहाँ चाहिँ हामीले चाहिँ त्यो चाहिँ भर्खर भर्खर चाहिँ त्यो चाहिँ पुस्तकालय चाहिँ छिरेको चाहिँ टाइममा त्यहाँ चाहिँ अब धेरै पत्र पत्रिकाहरू चाहिँ हुने होइन। अनि चाहिँ त्यो बुद्धिचाल चाहिँ भयो, अनि चाहिँ त्यो टेबल टेनिस चाहिँ भयो, क्यारम बोर्डहरू चाहिँ भयो। त्यस्तो खेलकुद चाहिँ प्रतियोगिता पनि हुन्छ। अनि चाहिँ त्यो चाहिँ साहित्य अब सङ्गीत चाहिँ भनौँ न त्यो सांस्कृतिक कार्यक्रम वर्षमा एकचोटि चाहिँ सांस्कृतिक कार्यक्रम चाहिँ हुन्छ होइन। अब 41-42 साल चाहिँ तिर चाहिँ अनि म चाहिँ खास चाहिँ त्यो साहित्यमा चाहिँ आउनु चाहिँ भन्दा अगाडि चाहिँ त्यो चाहिँ अभिनयमा त्यो चाहिँ बेला चाहिँ अब चाहिँ त्यो नाटकलाई त्यो छोटोमा चाहिँ त्यो चाहिँ प्रहसन चाहिँ भन्छ होइन।
हो हो।
अनि त्यो चाहिँ प्रहसनमा चाहिँ एउटा देश सबैको साझा हो, अनि चाहिँ एउटा नेवारी जाकी दनेको जुल चाहिँ भने त्यो चाहिँ लगातार दुई चाहिँ सालमा चाहिँ मैले चाहिँ त्यो चाहिँ अब चाहिँ प्रहसनमा चाहिँ अभिनय गरेँ होइन। अनि चाहिँ प्रहसनमा चाहिँ त्यो अभिनय गरिसके चाहिँ पछि अनि चाहिँ त्यो फेरि निरन्तर चाहिँ 3-4 चाहिँ वर्ष चाहिँ त्यही अभिनयमा चाहिँ लागेँ।
पहिला दुईवटा एल्बम पनि निकाल्नु भयो, त्यो बेलाको एल्बमको मजा छुट्टै थियो। उल्लास र गिफ्ट भन्ने दाइको दुईवटा एल्बम निस्केको छ, त्यो एल्बमको विषयमा बताइदिनुहोस् न।
त्यो एल्बमको एउटा गीत चाहिँ छ, ल्यामो ज्यावल जी लब्या सयावल चाहिँ भन्ने चाहिँ गीत चाहिँ होइन। अनि अर्को त्यो उल्लासको, त्यो उल्लास चाहिँ भन्दा चाहिँ पनि त्यो चाहिँ पहिलाको त्यो गिफ्टको चाहिँ खास चाहिँ त्यो टाइममा त्यो नेपालमा भर्खर भर्खर चाहिँ ऱ्याप चाहिँ गीत, त्यो इन्डियामा चाहिँ त्यो चाहिँ बाबा साइकलको त्यो भर्खर भर्खर चाहिँ त्यो चाहिँ ऱ्याप चाहिँ गीत चाहिँ सुरु भयो।
कुन चाहिँको त त्यो उल्लासको कि गिफ्टको? उल्लासको। ए हजुर। बाबा साइकल त त्यो बेलामा एकदम पपुलर पनि हो होइन?
दिल धड्के मेरा दिल धड्के कोही नहीं जाने मेरा दिल धड्के। त्यो चाहिँ बेला चाहिँ हामी चाहिँ बिहान चाहिँ देखि बेलुकी चाहिँ सम्म त्यो चाहिँ सिडी त होइन चाहिँ त्यो चाहिँ अडियो चक्का बजाउने गीत चाहिँ गाउने होइन।
अडियो चक्का
अनि मेरो चाहिँ मनमा चाहिँ त्यही हो, नेवारी भाषामा चाहिँ पनि यस्तो गीत चाहिँ एउटा चाहिँ त्यो चाहिँ लेख्न चाहिँ पायो चाहिँ भने चाहिँ एकदम चाहिँ मजा आउँछ होइन, चाहिँ गीत चाहिँ प्रचार हुन्छ। अनि चाहिँ त्यो मैले चाहिँ गीत चाहिँ लेख्न सुरु गरेँ। सुरु त गऱ्यो होइन, अब ऱ्यापमा त शब्दहरू धेरै चाहिँ चाहिन्छ होइन।
अत्याधिक चाहिन्छ।
त्यो लेख्ने चाहिँ लेखेर आफैले चाहिँ त्यो गाएर हेर्ने चाहिँ लेख्ने गाउने चाहिँ गर्दा गर्दा जति लेखे पनि पुग्दैन शब्द। अनि चाहिँ लेख्यो, लेख्दा चाहिँ लेख्दै चाहिँ करिब चाहिँ 4 महिना चाहिँ जति चाहिँ भयो चाहिँ होला होइन। अब चाहिँ 4 महिना लेखे पनि त्यो शब्द चाहिँ पुगेन।
कम्प्लिट भएन। कति शब्द चाहिँदो रहेछ एउटा ऱ्याप सकिनलाई?
अनि चाहिँ त्यो चाहिँ करिब चाहिँ मेरो विचारमा 8 महिना जति लाग्यो होला होइन।
हजुर
अनि चाहिँ बल्ल चाहिँ त्यो चाहिँ गीत चाहिँ मैले चाहिँ त्यो चाहिँ पुरा चाहिँ गरेँ। अनि चाहिँ पुरा चाहिँ गरेर चाहिँ त्यो गीतलाई चाहिँ अब चाहिँ त्यो चाहिँ सङ्गीत चाहिँ बद्ध रूपमा चाहिँ त्यो चाहिँ तयार चाहिँ हुने त्यो चाहिँ गीत चाहिँ हो। मन खोल जेगु मन खोल छ्या खोल मन जेगु स्नान मसिल भन्ने चाहिँ गीत चाहिँ होइन। अनि चाहिँ त्यो चाहिँ गीत चाहिँ अब त्यो पहिला त त्यो चाहिँ कङ्गो छ नि होइन, तिनवटा चाहिँ त्यो चाहिँ बजाउने त्यो चाहिँ कङ्गो चाहिँ भयो, टल्कोमा चाहिँ भयो। अब चाहिँ हाम्रो चाहिँ त्यो नेवारी चाहिँ अर्को चाहिँ त्यो चाहिँ चाडपर्व चाहिँ भयो, भोज चाहिँ भयो होइन।
हजुर।
त्यस्तो चाहिँ टाइममा चाहिँ जहाँ चाहिँ पनि चाहिँ त्यो चाहिँ गीत चाहिँ गाउने चाहिँ होइन, भनौँ न त्यो चाहिँ व्यापक नै त्यो चाहिँ गीत चाहिँ हरेक चाहिँ टोलमा चाहिँ चल्यो। अब चाहिँ त्यही चाहिँ टाइममा चाहिँ हामी त्यो पहिला नेवारीहरूको चाहिँ त्यो चाहिँ अब चाहिँ त्यो बाजा बजाएर त्यो हामी जन्ती चाहिँ जाने चाहिँ चलन चाहिँ थियो होइन। अनि त्यो बाँसुरी बजाउने त्यो हाम्रो चाहिँ नेवारी चाहिँ बाजा चाहिँ। अनि त्यो चाहिँ बेलामा अलिअलि चाहिँ चेन्ज चाहिँ भयो। अब बिचमा त्यो चाहिँ एउटा चाहिँ दुईवटा चाहिँ त्यो चाहिँ कङ्गो टल्को बजाएर चाहिँ त्यो माइकमा गीत चाहिँ गाउने त्यो भर्खर भर्खर चाहिँ सुरु भयो।
त्यो गीत
अनि चाहिँ त्यो चाहिँ टाइममा चाहिँ हरेक चाहिँ टोल टोलमा चाहिँ त्यो चाहिँ जन्ती चाहिँ जाँदा चाहिँ के अरे सबैले त्यही गीत चाहिँ गाउने होइन।
तपाईँको गीत चाहिँ मजाले है
मैले पनि चाहिँ गाउने चाहिँ त्यो मेरो पार्टनर एउटा छ त्यो चाहिँ साथी चाहिँ उसले चाहिँ पनि चाहिँ गाउने। अनि चाहिँ त्यही चाहिँ अब साथीहरू जमघट चाहिँ भए चाहिँ पनि त्यही गीत चाहिँ गाउने होइन। अनि चाहिँ एक दिन चाहिँ त्यो साथीको चाहिँ घरमा चाहिँ जमघट चाहिँ भएको। अनि चाहिँ त्यसले साथीले चाहिँ त्यो नयाँ साथी उसले त्यो चाहिँ गीत चाहिँ सुनेछ। अनि सुनेर प्रेम दाइ यो चाहिँ गीतलाई रेकर्ड चाहिँ गरौँ न चाहिँ। अनि चाहिँ हामीले त चाहिँ अब रेकर्ड चाहिँ गर्ने चाहिँ भनेको सोचेकै चाहिँ छैन होइन। अनि चाहिँ गरौँ न चाहिँ भने। अनि कहाँ चाहिँ रेकर्ड चाहिँ गर्ने, मेरो दाइ चाहिँ दिपक बज्राचार्य, त्यो उसको मेरो साथीको चाहिँ दाइ चाहिँ त्यो दिपक बज्राचार्य, त्यसको चाहिँ स्टुडियो चाहिँ इमाडोलमा छ।
स्टुडियो।
अनि चाहिँ त्यो चाहिँ अनि चाहिँ त्यहाँ चाहिँ ल त ल चाहिँ एक दिन ट्राई चाहिँ गरौँ चाहिँ भन्यो होइन। अनि चाहिँ गीत चाहिँ त्यो स्टुडियोमा दिपक बज्राचार्यजी नै चाहिँ त्यो बस्नु चाहिँ भएको त्यो बेला। अनि त्यो चाहिँ गीत चाहिँ सुनेर दिपक चाहिँ बज्राचार्य अलि चाहिँ हाँस्यो होइन, हुन्छ नि चाहिँ प्रेम दाइ चाहिँ यो गीत चाहिँ राम्रो छ रेकर्ड चाहिँ गरौँ चाहिँ भनेर चाहिँ। अनि
गायकको राख्नु भएको थियो कि आफै गर्नुभएको थियो बेला?
म र मेरो चाहिँ साथी चाहिँ त्यो रत्न महर्जन चाहिँ भने चाहिँ अनि त्यो मेलोडी चाहिँ त्यो मेरो साथी त्यो रत्न चाहिँले चाहिँ गायो।
दुईजना।
अनि चाहिँ त्यसमा चाहिँ ऱ्याप चाहिँ मैले चाहिँ हालेँ।
ए ऱ्याप तपाईँले आफै नै गर्नुभयो भनेपछि दाइलाई ऱ्यापर जस्तो देखिँदैन नि है।
हजुर हजुर। अहिले चाहिँ सम्म चाहिँ पनि अस्ति चाहिँ त्यो हात्तीवनमा त्यो मेरै चाहिँ गीत चाहिँ एउटा विमोचन भयो। अनि त्यो चाहिँ टाइममा त्यो रिता महर्जन चाहिँ भने चाहिँ त्यो पनि सिङ्गर नै हो, त्यो सिङ्गर नै हो। अनि त्यो प्रोग्राम चलाउने पनि अनि त्यो उसले चाहिँ पनि चाहिँ त्यो रिता चाहिँ महर्जनले पनि भन्यो त्यो प्रेम दाईले चाहिँ त्यो गीत नै गाएको चाहिँ भनेर चाहिँ मलाई थाहा आज मात्र थाहा चाहिँ भयो।
कीर्तिपुर बस्नुहुन्छ होइन? ए
एउटा सिङ्गरले चाहिँ पनि अब मेरो चाहिँ होइन अब चाहिँ बानी व्यवहार चाहिँ देखेर होला चाहिँ उसलाई चाहिँ त्यो उसले चाहिँ विश्वास चाहिँ गरेन चाहिँ।
त्यो पनि होला। हजुर हजुर। तपाईँले गीत लेख्दा के विषयलाई अलिक बढी ध्यान दिनुहुन्छ? तपाईँको आफ्नो जनरा कुन हो?
मैले अब चाहिँ थाहा चाहिँ भए चाहिँ अनुसार अहिलेसम्म चाहिँ मैले चाहिँ एउटा विषयमा दुईवटा चाहिँ गीत चाहिँ लेखेको छैन। अहिलेसम्म चाहिँ मैले चाहिँ त्यो गीत तयार गरेर त्यो विषय चाहिँ भिन्दा चाहिँ भिन्दै नै चाहिँ
ए सबै भिन्दै छ भनेपछि तपाईँ भर्सन्टाइल भन्नु पऱ्यो होइन त? किन एउटै विषय मात्र नभएपछि फरक फरक विषय। टोटलमा एउटा गीत बनिसकेपछि त्यो गीत राम्रो बनाउनलाई चाहिँ तपाईँले लेख्दाखेरि त लेख्नुहुन्छ, काट्नुहुन्छ, लेख्नुहुन्छ होइन? धेरैपटक काट्नु भयो होला, धेरैपटक लेख्नु भयो होला, के कुरामा अलिक बढी ध्यान दिनुहुन्छ?
त्यो पहिला त अब यङको चाहिँ टाइममा त अब माया प्रीतिको चाहिँ बारेमै धेरै गीत चाहिँ तयार हुन्छ होइन।
हजुर।
त्यो अहिले
अहिले पनि माया प्रीति त पक्कै होला नि त होइन?
चाहिँ अलि चेन्ज चाहिँ गर्दैछ।
ए हजुर हजुर।
अहिले चाहिँ त्यो अब चाहिँ देशको विषयमा होइन चाहिँ त्यो चाहिँ समाजको विषयमा अब चाहिँ यो चाहिँ भन्दा 3 वर्ष अगाडि एउटा चाहिँ त्यो लागु पदार्थको विषयमा चाहिँ त्यो पनि नरेन प्यासीले चाहिँ गाउनु चाहिँ भयो होइन।
लेख्नु
त्यो गीतलाई चाहिँ अब सबैले चाहिँ मन पराउँदैन। अनि चाहिँ एउटा गीत चाहिँ त्यो हाम्रो नेवारी भाषामा त्यो ठाउँ यागु झिगो डे या त झि झि फुक्क छपन जिया स्वर्ग थें बा लाग्यो चाहिँ भनेको गीत। अब त्यो चाहिँ गीत चाहिँ राष्ट्रिय गीत नै हो होइन, त्यो नेवारी राष्ट्रिय गीत चाहिँ भयो। अनि चाहिँ त्यो चाहिँ गीत चाहिँ त्यो चाहिँ विमोचनको लागि त्यो चाहिँ प्रमुख अतिथि त्यो सत्यमोहन जोशी, सत्यमोहन टबा, हाम्रो चाहिँ टोल चाहिँ भएर हामी चाहिँ सत्यमोहन टबा नै भन्छ होइन।
हजुर।
अनि उहाँले चाहिँ त्यो चाहिँ भिसिडी चाहिँहरू त्यो चाहिँ गेस्टहरूलाई चाहिँ उपहार चाहिँ दिन्छ नि होइन।
ए हजुर, सिडी भिसिडीहरू त्यो बेलाको
अनि चाहिँ त्यो चाहिँ सत्यमोहन टबाले आज चाहिँ यो चाहिँ गीत चाहिँ म चाहिँ गिफ्ट चाहिँ लिनु, म पनि यो चाहिँ गीत चाहिँ लिएर किनेर चाहिँ त्यो चाहिँ अरू चाहिँ त्यो चाहिँ अब चाहिँ होइन आफ्नो मान्छेलाई गिफ्ट चाहिँ दिनु भने 6वटा आफैले चाहिँ त्यो पैसा तिरेर चाहिँ किन्नुभयो होइन।
किनेर ल्याउँछ, किन्नुभयो।
मिडिया सपोर्ट कान्तिपुर एफएमले चाहिँ गरेको होइन। अनि चाहिँ त्यो कान्तिपुर एफएमले चाहिँ पनि त्यो चाहिँ नेपाल भाषाको लागि फर्स्ट टाइम चाहिँ त्यो चाहिँ मिडिया सपोर्ट चाहिँ त्यो हाम्रो चाहिँ त्यो चाहिँ गिफ्ट चाहिँ एल्बममा चाहिँ गरे।
ए गर्नुभएको थियो, त्यो बेलामा गर्नुभयो। अब अलिकति यो तपाईँले अब 46 47 सालबाट आज 82 साल पनि अन्तिम अन्तिममा छौँ, अब 83 साल सुरु हुँदैछ। यो बिचमा कति गीत लेखिएछ गाउन मिल्ने खालको? लेख्न त पक्कै धेरै पनि लेख्नुभयो होला।
अब चाहिँ गीत त अब मेरो विचारमा अब चाहिँ 48 चाहिँ देखि चाहिँ 52 53 चाहिँ वटा जति हुन्छ होइन। आइरन चाहिँ भएर चाहिँ त्यो चाहिँ अब रेकर्ड चाहिँ हुने चाहिँमा 3टा गीत बाँकी छ होइन।
हजुर,
अब चाहिँ 3टा गीत चाहिँ छ चाहिँ अहिले चाहिँ त्यो चाहिँ मैले चाहिँ त्यो चाहिँ एल्बममा चाहिँ निकालेको 9वटा चाहिँ छ। अहिलेसम्म चाहिँ मेरो चाहिँ अब 12वटा गीत चाहिँ रेडी छ चाहिँ भनौँ होइन।
रेडी। हजुर,
अनि चाहिँ त्यो गाउनु चाहिँ मिल्ने चाहिँ त्यसोमा चाहिँ अहिले चाहिँ सम्म चाहिँ 10-12वटा जति चाहिँ रेडी चाहिँ छ।
अरू एक्स्ट्रा चाहिँ रेडी छ। तपाईँले अब गीत बनाएको गीत चाहिँ अब मुभी बन्दैछ, त्यसको तयारी हुँदैछ होइन?
हजुर।
तपाईँको यो मुभी कहिलेसम्म आइपुग्ला त? कहिलेसम्म दर्शकले हेर्न पाउँछन्? नाम पनि न्वारन गर्नु भएको छैन होला, साहित्यकारले न्वारन गरेपछि त अब होइन, के छ कसो छ?
छैन छैन। अब मेरो विचारमा अर्को वर्ष, यो चाहिँ वर्ष त अब चाहिँ अलि गाह्रै होला। अब किन चाहिँ भन्दा चाहिँ के अरे अब मेन चाहिँ पटकथा नै हो। अब चाहिँ पटकथा चाहिँ अब तयार चाहिँ भए चाहिँ पछि मात्र चाहिँ त्यसको चाहिँ अब होइन भन्न चाहिँ सकिन्छ, नत्र चाहिँ अहिले चाहिँ त्यो पटकथा चाहिँ लेख्दैछ, त्यही भएर अर्को वर्षमा मात्र चाहिँ हुन्छ होला।
संवादतिर लागेर अर्को वर्ष भनेको 83 कि 84?
83 83 84मा चाहिँ मात्र रिलिज चाहिँ हुन्छ होला त्यो।
किन 83 त आइसक्यो।
84मा रिलिज हुने सम्भावना छ। भनेपछि त्यसो स्टार कास्टहरू अहिलेसम्म त्यस्तो केही सोचेको छैन कि अहिलेसम्म दिमागमा चाहिँ ए यो व्यक्ति चाहिँ सुट हुन्छ भन्ने
छ चाहिँ त्यो चाहिँ अहिले अलि कन्ट्याक्ट चाहिँ गर्न चाहिँ गाह्रो चाहिँ भइरहेको चाहिँ त्यो अब चाहिँ लुदर चाहिँ सिंहले चाहिँ यो चाहिँ लाई चाहिँ लिने भनेर चाहिँ एउटा चाहिँ लिस्ट चाहिँ बनाएको छ। अहिले हामीले चाहिँ सार्वजनिक गर्न अलि चाहिँ मिल्दैन।
त्यो मिलेन पनि, किनभने फेरि उहाँहरूसँग कन्ट्र्याक्ट गर्नु पर्ला के होला होइन। तपाईँले भन्नुभएको कुरो ठिकै हो। पहिलाको 42-43 सालको प्रेम महर्जन यसमा पनि कलाकार भएर आउँछ नि त, प्रहसनमा जान्थे
होइन चाहिँ यसमा चाहिँ म चाहिँ त्यो गीतकार र त्यो चाहिँ लेखक चाहिँ मात्र हो चाहिँ, अरू चाहिँ छैन चाहिँ मेरो छैन।
र कथा अरू छैन होइन। अनि निर्माता?
निर्माता यसमा चाहिँ हामीले चाहिँ त्यो चाहिँ अब 20 जनाको अब लिस्ट चाहिँ बनाएको छु।
ए हजुर,
यो किन चाहिँ भन्दा चाहिँ के अरे अमेरिका भयो, इङ्ल्यान्ड चाहिँ भयो, अस्ट्रेलिया भयो, सबै चाहिँ ठाउँमा चाहिँ त्यो च्यारिटी सो चाहिँ गर्ने चाहिँ मिल्ने गरी। अब यो त अब चाहिँ त्यो मायाप्रीति त्यस्तो समय फिल्म होइन होइन, हाम्रो चाहिँ हरेक चाहिँ घरमा चाहिँ अहिले चाहिँ समस्या चाहिँ आइरहेको चाहिँ त्यही चाहिँ अब छोराछोरी चाहिँ बाहिर हुन्छ होइन, अब आमा चाहिँ बुबा मात्र नेपालमा हुन्छ। अब त्यो चाहिँ विषयलाई फोकस चाहिँ गरेको चाहिँ हुनाले यो सन्देशको हिसाबमा सबै चाहिँ ठाउँमा चाहिँ अब देखाउन चाहिँ मिल्ने गरी चाहिँ त्यो।
भनेपछि आर्ट मुभी त बनाउँदै हुनुहुन्छ त होइन नि, व्यावसायिक मुभी नै हो नि, आर्ट मुभी त होइन नि।
हजुर होइन, व्यावसायिक चाहिँ भए चाहिँ पनि अब निर्माता चाहिँ लगभग धेरै चाहिँ भयो चाहिँ भने सजिलो चाहिँ हुन्छ नि होइन। अब एक दुई चाहिँ जना चाहिँ भयो चाहिँ भने अब नेवारी फिल्म त अलि होइन अब चाहिँ मार्केट चाहिँ कम चाहिँ हुन्छ, त्यही चाहिँ भएर चाहिँ निर्माता अलि चाहिँ बढी चाहिँ राखेको।
हेर्ने दर्शक हजुर राख्नुपर्ने कारण चाहिँ कम्तीमा मुभी राम्रो बनिसकेपछि पनि अप्ठ्यारो नहोस् भन्ने हिसाबले तपाईँहरूले गर्नुभएको छ।
हजुर हजुर।
अरू योजना, थप योजना के छ प्रेम दाईको?
थप चाहिँ योजना चाहिँ त्यही चाहिँ अब यो फिल्म चाहिँ एउटा तयार गरेर हेरौँ होइन, अनि त्यो चाहिँ अब चाहिँ मैले लेखेको चाहिँ कथा चाहिँ ठिक चाहिँ छ कि चाहिँ छैन, अब त्यसको चाहिँ रिजल्ट हेर्छु, अनि रिजल्ट चाहिँ हेरेर अनि पछि चाहिँ
ए भनेपछि त्यसमा पास भइयो भने चाहिँ अनि त्यस पछाडि अरू सोच्नुपर्छ।
अनि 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 कन्टिन्यू चाहिँ गर्नु पर्ला।
ट्युनिङको हिसाबले नयाँ पुस्ताकासँग त्यति धेरै सङ्गत गर्नुभएको छैन,
छैन छैन, त्यो अहिले चाहिँ त्यो चाहिँ
यसरी बुझ्नु पर्ला। किन छैन नै भन्यो भने त फेरि अहिलेका नयाँ पुस्ताले मार्छन् होइन, किनभने त्यो उत्पादन पनि भइरहेको छ, लेखिरहनु भएको छ, उहाँहरूसँग सङ्गत चाहिँ कम छ भन्नु पर्यो।
त्यही चाहिँ विषयमा चाहिँ हामीले चाहिँ त्यो अहिले नयाँ चाहिँ पुस्तालाई चाहिँ त्यो साहित्य चाहिँ तर्फ चाहिँ कसरी चाहिँ तान्ने चाहिँ भन्ने चाहिँ त्यो सोचले एउटा साहित्य सरासु चाहिँ भन्ने एउटा संस्था चाहिँ बनाएको चाहिँ छ।
हजुर
चाहिँ त्यो अहिले चाहिँ 1.5 चाहिँ वर्ष चाहिँ भयो होइन। अब चाहिँ हामीले चाहिँ एउटा साहित्य गोष्ठी अनि चाहिँ अनि दुईवटा मिडियो त्यो म्युजिक भिडियो चाहिँ त्यही त्यो साहित्य सरासु चाहिँ बाट चाहिँ विमोचन गरिसक्यो होइन।
हजुर,
अब हामीले चाहिँ सोचे चाहिँ त्यो चाहिँ अब साहित्य गोष्ठी गर्दा चाहिँ के अरे अलि चाहिँ यङहरू चाहिँ पनि इन्भल्भ चाहिँ हुन्छ कि नै भनेर, तर चाहिँ छैन। अब चाहिँ हामीले जुन चाहिँ साहित्य चाहिँ गोष्ठी चाहिँ गर्यो, पार्टिसिपेन्ट चाहिँ 42 चाहिँ 43 चाहिँ जना चाहिँ थियो, सबै चाहिँ त्यही पुरानै, त्यो चाहिँ नयाँ चाहिँ अरू चाहिँ त्यो चाहिँ इन्भल्भ चाहिँ भएन।
सब पुरानो होइन।
हाम्रो नेवारी भाषामा चिबाखं चाहिँ भन्छ होइन। अब चिबाखं चाहिँ भनेको सानो कथा चाहिँ भनेको अब त्यो चाहिँ पनि ठ्याक्क एक वर्ष चाहिँ भयो हाम्रो त्यही चन्द्रसूर्य पुस्तकालयमा चाहिँ त्यो पनि एउटा प्रतियोगिता नै भनौँ गरेको।
हजुर,
त्यसमा चाहिँ पनि अब साहित्यमा चाहिँ अब चाहिँ पहिलाको चाहिँ वर्षमा त्यो चाहिँ साहित्यमा को को पार्टिसिपेन्ट चाहिँ भयो होइन, त्यो स्टोरी त्यो सर्ट चाहिँ स्टोरीमा पनि त्यही चाहिँ सबै त्यहाँ पार्टिसिपेन्ट नयाँ चाहिँ त्यो चाहिँ हामीले इन्भल्भ चाहिँ गराउन चाहिँ सक्छ।
सक्नु भएको छैन। अब आजको बसाइ एकदम रमाइलो भयो दाइ, किनभने दाइको त्यो अनुभव पनि सुन्न पाइयो।
हजुर।
अब अलिकति अवस्था मिलेको भए त्यो गीतहरू पनि अरू सुन्न पाए भए अझ मजा आउँथ्यो। अन्तिममा दर्शकलाई, श्रोतालाई जो अलिकति साहित्यसँग झुकाव राख्नुहुन्छ, गीतहरू लेख्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो यो एक महिना चाहिँ भित्र मैले चाहिँ त्यो चाहिँ फेसबुकमा त्यो अब कहिले त्यो राजनीति विषयमा चाहिँ कहिले चाहिँ त्यो अब सामाजिक विषयमा अब 6-7 वटा जति मैले चाहिँ त्यो चाहिँ अपलोड चाहिँ गरेँ होइन। अनि त्यो हेर्नेहरू चाहिँ धेरै नै चाहिँ कम चाहिँ छ। अब भनौँ न एउटा उदाहरणको लागि अब चाहिँ अब हामी बराबरी चाहिँ दुईजना चाहिँ राखेर चाहिँ एउटा चाहिँ त्यो फिल्मको चाहिँ गीत चाहिँ अब चाहिँ त्यसमा राखेर पोस्ट चाहिँ गर्यो चाहिँ भने 500 600। अब साहित्यमा त्यसोमा चाहिँ त्यो अपलोड चाहिँ गरियो चाहिँ भने अब 15-20 चाहिँ होइन, अब 16-17 चाहिँ होइन चाहिँ त्यो चाहिँ प्लिज लाइक चाहिँ आउने होइन।
हजुर
त्यो चाहिँ अब साहित्य चाहिँ क्षेत्रमा मान्छेहरूको चाहिँ अलि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ कम नै चाहिँ देख्छौँ।
हजुर, यसलाई बढाउनु पर्नेछ। तपाईँले आफूले सुझाव चाहिँ त्यही दिनुहुन्छ।
हजुर
हस् त, धेरै धेरै धन्यवाद है, स्टुडियोमा आइदिनु भयो, कुराकानी भयो, रमाइलो कुराकानी भयो, धन्यवाद।
हुन्छ, हामीले चाहिँ यहाँ चाहिँ अब चाहिँ बोलाएर चाहिँ अनुवाद चाहिँ लिनुभयो तपाईँलाई चाहिँ।
हस् हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको भवतु सर्वमंगलममा हामीले कुराकानी गऱ्यौँ साहित्यकार, गीतकार, कलाकार प्रेम महर्जनसँग। उहाँसँग हामीले उहाँका साहित्यिक यात्राका विषयमा र नयाँ बन्दै गरेको उहाँको नयाँ मुभी जसलाई उहाँले लेखन गर्नुभएको छ त्यो विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूलाई भवतु सर्वमंगलम् कस्तो लाग्छ प्रतिक्रिया दिन सक्नुहुन्छ। आजको लागि कार्यक्रमको सम्पूर्ण टिम, जसमा क्यामेराम्यान प्रशान्त चौधरीसहित म कार्यक्रम सञ्चालक सञ्चारकर्मी बीएम आचार्य बिदा माग्न चाहन्छु। भवतु सर्वमंगलम्।